ल यता गोप्रोमा चाहिँ खतरा देखिनु पर्छ।
ल या हामी चाहिँ उहाँहरू फर्किसक्नु भएको छ, हामी चाहिँ उक्लिँदैछौँ है
यो खासमा त यहाँबाट देखिने यति धेरै हिमाल देखिने सायद नेपालको कुनै गन्तव्य छैन, पर्यटन भनौँ भ्यू पोइन्ट छैन भन्ने हामीलाई लाग्छ।
नजिकको।
And the another thing है that I want to tell you everybody is that subscribe my brother होइन, सब्सक्राइब गरिदिनु होला होइन, फलो गरिदिनु होला, किप सपोर्टिङ होइन।
okay ओके
That's all.
यो साथीहरू हेलो नमस्ते अनि welcome back mister Khinman YouTube च्यानलमा। अहिले हामी काथेखोला गाउँपालिका 1 धम्जामा छौँ, धम्जादेखि माथिपट्टि। अब हामी केही समयमा मेरो ब्याकग्राउन्डमा थोरै रुखहरूले सेकेछ, थुप्रै खालको हिमालहरू छन्। त्यो हिमालहरू हेर्नको लागि तपाईँहरूलाई विशेष ठाउँमा लैजाँदैछु है हाम्रो टोलीले। स्टे ट्युन। अनि नयाँ हुनुहुन्छ भने मिस्टर खिनम्यान युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् है, सब्सक्राइब गर्नुहोस्। ल तपाईँहरूलाई सरप्राइजिङली यस्तो ठाउँमा आइयो, हामी यस्तो ठाउँमा आइएको छ, यस्तो दामी ठाउँमा। यो टाइपको भ्युज है, हामी पुगिसकेका छैनौँ। हेलो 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 माछापुच्छ्रे धौलागिरी, दामी देखियो होइन त गाइज? कस्तो देखिँदैछ पछाडि हाम्रो ब्याकग्राउन्डमा देखिएको यो दन्त लहर चाहिँ सजिएर रहेका हिमालका पङ्क्ति, हिमालका टाँटी कस्तो लाग्दैछ साथीहरू? गजब छ होइन? तपाईँहरू यति भयो देखिसकेपछि त तपाईँले थाहा पाइहाल्नु भयो होला कहाँ छौँ हामी, कुन लोकेसनमा छौँ भनेर। अझै सरप्राइज है एकछिन तपाईँहरूलाई चिन्नुभयो कमेन्ट गर्नुहोस्, होइन भने अझै एकछिन चाहिँ सरप्राइज तपाईँहरूको लागि हामी थोरै यहाँदेखि 15-20 मिनट जस्तो चाहिँ माथि उक्लिनेछौँ होइन त सर?
10 मिनटमा माथि पुगिन्छ।
माथि पुगिन्छ। ल बाँकी माथि नै हुन्छ है सबै कुरा।
अरू बाइकहरू पनि आएको छ।
परशुराम विष्णुमती र स्वर्गीय पहलमान घरती मगरको स्मृतिमा निर्मित काथेखोला गाउँपालिका 3 धम्जा ओखले निवासी स्वर्गीय हुनुहुन्छ उहाँहरू। बेलढुङ्गा भ्यू पोइन्ट प्रवेशद्वार 2078 भनेर यहाँ एउटा बोर्ड देखिहाल्नु भयो, गेट देखिहाल्नु भयो। अब यहाँदेखि चाहिँ तपाईँहरू थाहा पाइहाल्नुभयो। अब बाँकी चाहिँ माथि तक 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 15-20 मिनट जति हिँडेर गएपछि सब कुराहरू त्यहीँ देख्नुहुन्छ है। यहाँनिर चाहिँ साथीहरू माथि गएर आउनु भएको छ होइन? कस्तो छ माथि भ्यू पोइन्ट?
ओ धेरै राम्रो छ, दामी छ।
दामी छ है, दामी छ।
एकदम बवाल छ।
कहाँ देखाउनु भयो?
किलर लुक्स हजुर। ल यता गोप्रोमा चाहिँ खतरा देखिनु पर्छ।
ल या हामी चाहिँ उहाँहरू फर्किसक्नु भएको छ, हामी चाहिँ उक्लिँदैछौँ है।
गोप्रोमा चाहिँ खतरा देखिनुपर्छ है। यो
यस गाइस, जाउँ।
कति समय बस्नुभयो माथि?
हामी आधा घन्टा बस्यो होला।
हावा चलेछ कि छैन? तातो छ है। ओके ओके ल लागौँ सर, हामी पनि दामी नै रहेछन्।
सङ्ग्रामी नै रहेछ नि।
टक टक आज चाहिँ शनिबारको दिन हो, हामी चाहिँ थोरै ढिला आइपुगेको कारणले हामीलाई चाहिँ यहाँनिर सबै फर्केको चाहिँ साथीहरू चाहिँ भेटिन्छ। उहाँहरूको रायअनुसार चाहिँ भ्युज बवाल छ अरे साथीहरू, बवाल बवाल। साथीहरू उकालो उक्लँदै गर्दा नजिकै सेल्टर चाहियो भने यस्तो खालको चाहिँ सेल्टर पनि छ है यहाँनिर, यो चाहिँ प्रयोग गर्न पनि सकिन्छ। यदि तपाईँहरू एक्सट्रिम यहाँको वान नाइट स्टे गर्न चाहनुहुन्छ भने यहाँबाट यस्तो पऱ्यो भने
रबिना पनि गएको कि त्यति बेला
भिड छ, भिड छ है साथीहरू, भिड छ। उसो
यहाँबाट गइन्थ्यो कि यहाँ उक्लेर यता यस्तो अहिले डर लाग्छ होइन, चिप्ले लास्ट
अनि एकदम अप्ठ्यारो छ नि।
अहिले त जान सकिन्न यहाँ।
ल दामी दामी। हामी चाहिँ सकुशल माथि बेलढुङ्गाको यो टप पोइन्टमा पुगिसक्यौँ। अब यहाँनिरको यो सिनारियो चाहिँ फर्स्टमा एरियल भ्युज हेरौँ, अनि त्यसपछि गएर तपाईँहरूलाई चाहिँ हामीले यहाँको इन्फर्मेसन चाहिँ यहीँको सरसँगबाट हामी तपाईँहरूलाई जानकारी गराउनेछौँ है, इन्फर्मेसन दिने प्रयास गर्नेछौँ। सो हेर्दै गर्नुहोस्।
घोडे पानी डाँडैमा गुराँस फुल्यो झलल, घोडे पानी डाँडैमा गुराँस फुल्यो झलल। आहा लाउने भए लाउ है माया, घर हाम्रो म्याग्दी हजुर। लाउने भए लाउ है माया, घर हाम्रो म्याग्दी हजुर। ओइ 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 ओइ। धौलागिरी हिमाल जस्तै सुख छ है हाम्रो माया, हाँसौ है बोलौ है, जीवन हाम्रो दुई दिनै
ओ नाइस नाइस। तपाईँको नाम चाहिँ के हो नि भन्न मिल्छ?
ए मेरो नाम चाहिँ गणेश है, गणेश सन्ड्याल। I'm from Myagdi होइन, बेनी 3 भगिमलीबाट है म चाहिँ।
ओ अनि तपाईँहरू भन्न मिल्छ?
That's all.
मेरो नाम चाहिँ सुमन आले मगर हो। म चाहिँ म्याग्दी।
म्याग्दीबाटै।
मेरो नाम सिजन सापकोटा हो, म्याग्दीबाटै।
सबै म्याग्दीले हामी चाहिँ।
हो
म चाहिँ अमृत पुन मगर है, म नि म्याग्दी भगिनीबाट।
ल, हामी चाहिँ बागलुङबाट यहीँ तल त्यो तङरामतिरबाट आएको है हामी चाहिँ।
ए
अनि मेरो भ्लग चाहिँ मिस्टर खिनम्यान युट्युब च्यानल छ, विथ नेचर एन्ड कल्चर भन्ने। एउटा स्टिकर पनि छ कि अरे, अहिले दिन्छु म अहिले है।
हुन्छ।
ल, यहाँको यो सुन्दर दन्तलहर चाहिँ सजिएर रहेका यी सेताम्मे अनि थोरै बादलको घुम्टोमा लजाइरहेर बसेका यी दन्तलहर चाहिँ यो सेतै हिमालहरूको काखमा भाइहरूको सुन्दर म्युजिक अनि भोकलले चाहिँ हामीलाई चाहिँ खुबै मजा आयो।
हेर्ने अन्त अनि
Okay, to be continue please तपाईँहरू।
Yes. है त देखाउनु and the another thing है that I want to tell you everybody is that subscribe my brother होइन, subscribe गरिदिनु होला होइन, फलो गरिदिनु होला, किप सपोर्टिङ होइन, that's all.
Okay okay okay, thank you भाइ, thank you.
Yes.
हाम्रो लागि पनि उहाँले खुब सपोर्ट गर्नुभयो है त। ल साथीहरू, हामी भर्खरै तपाईँहरूलाई यहाँको सुन्दर दृश्य ड्रोन सर्टबाटै देखायौँ। अनि अहिले चाहिँ हामी यो बेलढुङ्गा भ्यू पोइन्ट बागलुङ र म्याग्दीको सिमाना हो। यसको अल्टिच्युड चाहिँ 2654 मिटर चाहिँ त्यहाँ लेखिएको छ। बाइकर्स म्याग्दीले राखेको बोर्ड छ त्यहाँनिर। यो एकदमै मजाको सिनारियो सहितको यहाँ चाहिँ वातावरण त्यस्तो मजाको छ। यहाँ चाहिँ यो बेलढुङ्गाको विषयमा हाम्रो यहाँको स्थानीय टिचर शिक्षक पनि हुनुहुन्छ अनि समाजसेवी पनि हुनुहुन्छ। उहाँसँग हामी यहाँको मजाको इन्फर्मेसन तपाईँहरूलाई दिने प्रयास गरेका छौँ है। सर, स्वागत छ हाम्रो मिस्टर किन म्यान युट्युब च्यानलमा।
नमस्ते,
यता चाहिँ एन्टी लाइट पर्दो रहेछ, हिँड्दै गफ गर्दै गर्दा नि भयो, केही फरक परेन।
ल ठिक।
सरको नाम चाहिँ सर
मेरो गोपाल शिरीष। गोपाल शिरीष।
गोपाल श्रीस सरसँग हामी चाहिँ सुरुमा कसरी सुरुवात गर्छौँ भने यो बेलढुङ्गा यो धेरै समय त भएको छैन नि यो प्रवर्धन भएको होइन, चिनिएको हो।
हजुर हजुर।
यो चाहिँ पहिलाको बेलढुङ्गा र अहिलेको बेलढुङ्गामा तपाईँ चाहिँ कस्तो एक्सपिरियन्स छ?
पहिला अब यहाँ आउँदाखेरि बाटो अलि एकदमै अप्ठ्यारो थियो, निगालोमा झुन्डिँदै आउनु पर्थ्यो लहराहरूमा।
हजुर हजुर हजुर,
अहिले चाहिँ बाटो एकदम राम्रो भएको छ। अनि खासमा त यहाँबाट देखिने यति धेरै हिमाल देखिने सायद नेपालको कुनै गन्तव्य छैन, पर्यटन भनौँ भ्यू पोइन्ट छैन भन्ने हामीलाई लाग्छ।
नजिकको
किनभने यहाँबाट धेरै हिमालहरू देखिन्छ कि। अब पूर्वी रुकुमको सिमानाले छोएको पुठा हिमालदेखि गुर्जादेखि अब उता पनि त्यो हिउँ पर्दा त सेतै हुन्छ, त्यहाँ हिउँ कम पातलो, त्यो पातलो देखिन्छ अहिले।
त्यो पिकहरू पनि।
त्यो तिनीहरूको त नाम पनि थाहा छैन। त्यो गुर्जाको शिरमाथि गुर्जा हिमाल छ।
हजुर, फर्स्टमा।
हजुर हजुर। त्यसपछि धौलागिरीको सबै हो रेन्ज हो, फिफ्थसम्म, फोर्थ, थर्ड होइन, सेकेन्ड, अनि मेन धौलागिरी भइहाल्यो।
हजुर हजुर,
त्यसपछि धौलागिरी यतापट्टि टुक्से, टुक्से हुँदै यता धम्पुस हुँदै यता निलगिरी, अनि अन्नपूर्ण, अन्नपूर्णकै रेन्ज हो अन्नपूर्ण, अनि अन्नपूर्ण साउथ थर्ड होइन, अनि गङ्गपूर्ण, गङ्गपूर्णपछि ए माछापुच्छ्रे होइन, हिचुली।
अन्नपूर्णकै रेन्ज सबै। एक्चुली
अब यो के भन्छ मर्दी हिमाल, मलाई थाहा गएका मान्छेलाई थाहा होला, मर्दी हिमाल पनि भन्छन् त्यो सायद।
मर्दी हिमाल म गएको छु सर, त्यही गङ्गापूर्णको सिधै तलपट्टि पर्छ।
ए अँ त्यहाँ रहेछ। अनि तिलिचो भन्ने पनि त्यही रहेछ है। तिलिचो कि के भन्थ्यो, त्यहाँ एउटा ताल छ अरे होइन, त्यो तालको माथि के हिमाल पनि त्यहीँ पर्छ।
सानो
अनि यतापट्टि अब ऊ भयो के अरे लमजुङ हिमाल भयो, लमजुङ गणेश हिमाल, त्यसपछि मनासलु, मनासलुदेखि उताको हिमालहरूको नाम थाहा भएन।
मनास्लु
जस अर्धचन्द्रमा आकारको हिमालहरू देखिन्छ यति धेरै।
मन्दो गतिमा देखिरहेको छु त्यहाँ चाहिँ होइन।
हजुर एकदम इन्जोय भयो।
ल, सबैलाई चाहिँ
हजुर बाई बाई त।
सपोर्ट गर्ने अनुरोध सहित है त, बाई बाई।
रोका हो कि के अरे?
ओके ओके, ल take care and see you है। सरको अझै पनि बाँकी नै छ। अब यहाँदेखि हामी तलतिर पनि लोकेसनहरू देखिन्छ, यो एकदमै लहरै लागेका डाँडाहरू।
हजुर, यो देखिने नजिकै देखिने मङ्गला गाउँपालिकाको धापुङ भन्ने ठाउँ हो।
हजुर, यो
धापुङ र उतापट्टि बरङ्जाको बिचमा यो बुकेनी भन्छ, त्यसको माथि त्यो भ्यू टावर छ, त्यहाँ माथि त्यो डाँडामा त्यसलाई झाँक्री पानी,
हजुर हजुर, त्यहाँ डाँडामा ए त्यो हो झाँक्री पानी,
हजुर झाँक्री पानी भन्छ। त्यहाँबाट उतापट्टि तल खोजमा ऊ छ दरबाङ बजार, त्यताको मुख्य व्यापारिक केन्द्र हो।
दरबाङ बजार छ खोजमा।
त्यसपछि यता सोले डाँडा भन्ने त्यहीबाट जान्छ।
हजुर हजुर,
सोले हेर्दा हेर्दै सोले डाँडा काट्यो भन्ने मायाले भन्ने त्यही गर्पूजाको गीत त्यही सोले डाँडा त्यही हो।
खड्कगर बजारको
त्यहाँबाट उता तमान खोला, त्यसपछि यता मुदी होइन, गुर्जाहरू त्यहीबाटै जान्छ। हजुर हजुर।
यही देखिने एरियाहरू परे।
अनि यता धेरै नामहरू थाहा छैन होइन, भर्चुला, अनि यता के भन्छ कुहु, पूर्ण गाउँ भन्ने म्याग्दीको धेरै गाउँहरू यहाँबाट देखिन्छ
त्यो पूर्ण गाउँमा चाहिँ सुन्तलाहरू व्यापक पाइन्छ।
होला।
यता हो सर।
यता
अलि सुन्तला अलि हाइट नै हो, पाउनु चाहिँ के गर्छ म गएको छैन।
पूर्ण गाउँमा सुन्तला पाइन्छ।
हजुर पाउँछ होला त्यो हो होइन। त्यहाँ माथि एउटा रिसोर्ट बनेको छ क्या, टोड्के भन्ने टोड्के रिसोर्ट छ त्यहाँ माथि डाँडामा।
टोड्के भन्ने। टोड्के पर्वतको हो कि म्याग्दीको?
होइन म्याग्दी। हजुर त्यो
म्याग्दी नै होइन। ल साथी चाहिँ बिस्तार बिस्तार बेलढुङ्गामा प्रवेश गरेको अवस्था है, अब प्रवेश गरेको अवस्था। ल साथीहरू, यति बेला तपाईँहरू यो मनमोहक दृश्यको साथमा म छु कपिल। तपाईँहरू हेर्दै हुनुहुन्छ यो बेलढुङ्गा। बेलढुङ्गाबाट देखिने सिनारियोजहरू हुन् यिनीहरू, सिनारियो टक्क छ नि त होइन, गजब। तपाईँहरू पनि आउन सक्नुहुन्छ है बागलुङबाट, अनि त्यसपछि म्याग्दीबाट, जहाँबाट आउँदा पनि एकदमै नजिकको अनि छोटो समयमा अनि यति मिठो सिनारियो हेर्न चाहनुहुन्छ भने बेलढुङ्गा चाहिँ बेस्ट पोइन्ट हुनसक्छ है तपाईँहरूको लागि पनि। एकदम गजब छ, रमाइलो छ। अनि रोड एक्सेस पनि छ, बाइकहरू यहीँसम्म आउँछ। हामी बाइक छोडेपछि त्यही 15 मिनट जस्तो मात्र हिँड्यो भने यो पिकमा भ्यू पोइन्टमा पुग्न सकिन्छ। यो देखिने यो चाहिँ
हजुर बेनी बजार, बेनी बजार माथिको।
यो तलको बेनी बजार रहेछ, बेनी बजार त्यहाँनिर छ,
हजुर हजुर यो बेनी बजार, बेनी बजार उताबाट आएको कालीगण्डकी, यो यताको म्याग्दी नदी होइन, यता गुर्जा हिमालबाट आउने यो म्याग्दी नदी।
कालीगण्डकी हजुर बाट आउने म्याग्दी काली
हजुर यहाँ पुला चौर भन्छ यो माथिको गाउँहरू।
यो देखिने
हजुर हजुर यहाँ तल, यो तल बेनीको यो भकिम्ली 3 हो।
यहाँ तलको है, यही तलको
हजुर यो गाउँ। हजुर त्यसपछि उताको मल्ला चाहिँ पर्वत जिल्ला पर्छ, कालीपारी पर्वत हो।
कालीपारी पर्वतै भइहाल्यो।
अनि त्यहाँ माथिको त्यो नागी पनि त्यो बाटो त्यो भएर जान्छ, ऊ त्यो बाटो खनेको छ नि।
त्यो ठाडो गएको त
हजुर महावीर पुनको गाउँ जाने बाटो हो। हजुर
नागी पनि पुगेको छु। हेर्नु भएको छ है साथी हो तपाईँहरूले, महावीर पुनको गाउँसँगै ड्रोनमा राखेको थियौँ हामीले।
उता होइन यो के अरे यो लोप्रे कि के भन्छ कि त्यो फलामे डाँडा के अरे लोप्रा, हजुर त्यस्तै के भन्छ यो ऊ भएर माथि आउँछ कि यो लेकफाँट भएर माथि जान्छ उता।
लोप्रा लोप्रा ओहो जान्छ होइन।
हजुर हजुर अरू गाउँहरू त्यो पर्वतै हो, तर त्यहाँको गाउँहरू थाहा छैन सर, थाहा छैन।
त्यतातिर पर्वत भइहाल्यो। अब यतातिर सर थाहा छैन।
यो जस कुस्मा माथिको गाउँहरू, कुस्मादेखि माथिको गाउँहरू आउनु हजुर यो थाप्ले भन्छ नि यो होइन।
अब यतातिरको सर थाप्लेको धुरी त्यही हो
हजुर हामीले यहाँ ऊ त्योबाट यो धुरी धुरी हिमाल हेर्दै एउटा ट्रेल बनाउने ऊ क्या पदमार्ग बनाउँछ।
हजुर। ए कुन चाहिँ सर यो धुरी धुरी?
हामीले ऊ त्यो घुम्ती छ, त्यो घुम्तीबाट 2 किलोमिटर जति ऊ त्यो डाँडामा पुगिसकेको छ।
ए
हिमाल हेर्दै होइन
साइकल ट्रेल गर्ने
साइकल ट्रेल गर्ने त्यसको लागि।
अनि पैदल गर्न नि पायो।
हजुर पैदल गर्नु पायो।
यहाँदेखि कहाँ निस्किन्छ सर?
पञ्चकोट जान्छ सिधै।
पञ्चकोट जान्छ।
संसारकोट भन्ने ठाउँ छ, संसारकोटको तलपट्टि अलिकति तल खसगाउँ भन्ने छ, त्यहाँ चाहिँ मोटरबाट आइसकेको छ।
ए हजुर।
त्यहाँ पुग्यो भने साइकल मोटरसाइकलहरू चल्न दिने गरेर पदमार्गीहरूलाई पनि अब हिमाल हेर्दै होइन पदयात्रा गर्नको लागि पनि धेरै राम्रो छ। हामी अलिकति बजेटको अभावमा त्यो सम्पन्न गर्न सकेको छैन। 2 किलोमिटर बाटो बनिसकेको छ जस
यो चाहिँ अब निकट भविष्यमा यो बन्ने चाहिँ सम्भावना देखिन्छ होइन, किनभने
प्रबल सम्भावना छ। हामी लागिरहेछौँ होइन। अब अहिले पनि हामी 2 किलोमिटर अहिले पनि मोटरसाइकलमा त्यहाँ जान सक्छौँ। 2 किलोमिटर जति जान सकिन्छ।
जान सकिन्छ होइन। अब यहाँको एक्सेस चाहिँ बागलुङ बजार आउनै पर्यो कालिका भगवतीको लागि, लामो पुल हेर्ने, त्यसपछि पञ्चकोट आउनै पर्यो, पञ्चकोटदेखि थोरै माथि पिक आउनु पर्यो भने संसारकोट आउनु पर्यो होइन।
हजुर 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 हजुर
संसारकोट हुँदै यताबाट यो धुरी हुँदै यहाँ बेलढुङ्गा आउने, बेलढुङ्गाबाट म्याग्दी जान पर्ने एउटा रोड एक्सेस हुने भयो।
हजुर हजुर
यहाँदेखि ताराखोलातिर जाने पनि मिल्यो नि त होइन, त्यो पनि मिल्यो।
छ मिल्यो। यहाँबाट ताराखोलातिर जानु सक्छ, हजुर तगरामतिर जाने।
अनि तङ्ग्रामतिर तल काठेखोलातिर झर्न पनि मिल्यो। यो चाहिँ राम्रो रुट चाहिँ देखिन्छ सम्भावित।
हजुर हजुर
अनि सर अब यतातिरको लोकेसन
हजुर अब यतातिर यो भीमपोखरा भयो कि होइन, भीमपोखराको माथि टप भयो त्यो थाप्ले धुरी, यो काठेखोला, यो काठेखोला भयो।
त भइहाल्यो,
यही खोलाको नामबाट काठेखोला गाउँपालिका बनेको हो, नाम रहेको।
नाम रह्यो गाउँ।
8वटा वडा मध्ये 2 नम्बर वडा यो हाम्रो यो गाउँ चाहिँ 3 नम्बर, उता तङ्ग्राम 4 होइन, अनि बिउको 5 6, अनि लेखानी भयो त्यो लेखानी 8 होइन, 7 रेस 7, उताको तिट्याङ अब के भन्छ त्यो सिङ्गाना होइन, त्यसपछि उता भकुन्डेहरू पर्छ।
3 नम्बर भयो धम्जा चाहिँ, अनि बिउ 5 र 6 रेस हो,
अनि गाजाको धुरी त्यो हो।
त्यसरी पर्छ। यो अग्लो त्यो तार जस्तो नि देखियो है त्यहाँ।
हजुर हजुर त्यहाँ त्यसको अलिक तल यता खोजमा त्यहाँ तालहरू छ, गाजा दहहरू।
हो गाँजाको धुरी, गाँजाको त त्यहाँको पनि ड्रोन सट हेर्नु भएको छ है साथीहरू, तपाईँहरू नबिर्सनु होला। यहाँ चाहिँ तपाईँहरूलाई म यहाँ पोइन्ट टु बी नोटेड।
अब उता
त्यहाँको ड्रोन सट पनि हेर्नुहुन्छ गाँजादहको। अनि त्यसपछि
त्यसपछि उता जैमिनी पर्छ होइन, दमेकहरू त्यहाँदेखि उता पर्छ, दमेकहरू उता हो।
उता
त्यसपछि यताको गुल्मीको डाँडाहरू उता, त्यो देख्ने गुल्मीको डाँडा।
त्यो लास्टको त्यो मधुरो देखिरहेछ।
हजुर हजुर, गुल्मीको यता। हजुर, यताको यो बडीघाटदेखि उताको खोलाहरू, दरम खोलादेखि उताको खोलाहरू, के अरे डाँडाहरू, त्यो गुल्मी पर्छ तिनीहरू।
गुल्मीको पर्छन्।
हजुर, यो गलकोट खाल्टो पऱ्यो कि नै, अर्को खाल्टोदेखि पारी गुल्मी, यता घुम्टेले पनि त्यो देखिन्छ।
ओ यहाँनिर घुम्थे, यो यहाँनिर घुम्थे है।
हजुर, यो डाँडा चाहिँ 2800 मिटरको हाइटमा छ। यो तिन चिले भन्छन् यसलाई।
यो माथिको, यही हाम्रो यही माथिको है।
यो डाँडा तिन चिले हो। हजुर, यो तिन चिलेको यतापट्टि देखिन्छ नि, यता यो काफ छ, यति गहिरो छ कि त्यो तपाईँको झन्डै 100 मिटरभन्दा बढी।
हजुर हजुर, गल्छी टाइपको।
हजुर, लगभग साँघुरो बाटो छ कि दुईवटा अग्ला भिरको बिचबाट हिँड्नुपर्छ कि।
ओहो, के को लागि, के प्रायोजनको लागि जाने त्यतातिर?
हजुर, त्यो जस त्यहाँ पहिला पहिला मान्छेहरू धेरै सिकार खेल्न जान्थे होइन, अनि घाँस काट्न जान्थे।
सिकार खेल्न है।
अनि त्यो बाटो भएर मैले एकचोटि देखेको छु कि त्यो त्यो हजुर, एकचोटि गएको छु।
एकचोटि जानुभएको छ तपाईँ त्यहाँ?
एकदम अग्ला भिरको बिचबाट बाटो छ कि, त्यो लगभग 100-150 मिटर बाटो छ त्यहाँ।
100-150 मिटर नै जानु पर्यो।
भित्र अँध्यारो भएर त्यो जान अँध्यारो छ कि त्यहाँ हिँड्न पनि। हजुर, ऊ यो कापमा कि ऊ त्यो दुईवटा अग्लो भिर छ नि, त्यसको बिचबाट बाटो छ कि धेरै गहिरो त्यस्तो।
ऊ त्यो यहाँनिर। ल एकदम गजब। अब यहाँको टुरिज्म, यो प्राकृतिक सौन्दर्यता हेर्न आउने पर्यटकहरूको लागि यो चाहिँ नजिकमा र सजिलो मिठो ठाउँ हब बनेको छ यो बेलढुङ्गा। तपाईँहरू आउन चाहनुहुन्छ भने सजिलो छ है। अनि सरले यहाँको इन्फर्मेसन राम्रोसँग दिनुभयो। उहाँले चाहिँ तपाईँहरू उहाँलाई कन्ट्याक्ट गरेर आउनुभयो भने केही इन्फर्मेसन चाहियो भने उहाँलाई कन्ट्याक्ट गर्न पनि सक्नुहुन्छ।
हजुर हजुर, 9857622320 हो मेरो नम्बर।
यो नम्बरमा कल गरेर तपाईँहरूले जे पनि इन्फर्मेसन लिन सक्नुहुन्छ।
यो नम्बरमा कल गर्न सक्नुहुन्छ। होमस्टे छ, होमस्टेको।
र उहाँको आफ्नै व्यवसाय होमस्टे पनि छ भन्ने सुन्यौँ, त्यसको बारेमा थोरै।
म खासमा मेरो मुख्य व्यवसाय अब टिचिङ गर्छु कि।
हजुर
होमस्टे पनि छ आफ्नै गाउँ छिमेकमा, अरूको पनि छ, मेरो पनि छ। होमस्टेमा आउनको लागि मेरो नम्बर 9857622320 हो। यहाँ अरूको पनि छ, 10-12 घर छौँ। जस यहाँ हामीले अर्ग्यानिक खानपान, विकासी मलको प्रयोग नगरेको उत्पादनहरू हामी त्यसको रसोसरण गर्न सक्छौँ।
हजुर,
त्यही हो, कोदोबाट बन्ने परिकारहरू, आलुबाट बन्ने परिकारहरू होइन, यहाँको लोकल कुखुरा, लोकल अब भनौँ न कोदोको झोल भनौँ न, दारू सबै खाले।
सबै खाले कोदोको उत्पादनदेखि लिएर यहाँ जे जे उत्पादन हुन्छ त्यो सबै चाहिँ तपाईँको होमस्टेमा चाहिँ एभाइलेबल छ।
हजुर, त्यो छ
त्यो हस्पिटालिटी तपाईँले बस्ने खाने सबै व्यवस्था छ।
व्यवस्था, छ।
कति जति चाहिँ
हाम्रो 20-25 जना जति हाम्रो अहिले तत्काल 20-25
तत्काललाई 20-25 जना जति स्टे गरेर राख्न सक्नुहुन्छ।
सकिन्छ। हजुर, त्यस्तो छ।
राम्रो छ। ल, उहाँ आफैमा शिक्षक, अनि त्यसपछि व्यवसाय, अनि त्यसपछि यो प्रकृतिसँगको माया सम्बन्ध धेरै गाढा र प्रगाढ भएको देखिन्छ। सरलाई धेरै धेरै धन्यवाद सर।
सबैको फोटो खिचौँ नि त्यहाँ, उहाँहरू त्यो नानीहरूको हाम्रो सबै।
सरले चाहिँ हामीलाई राम्रो इन्फर्मेसन अनि त्यसपछि बुझिने गरेर इन्फर्मेसन दिनुभयो, धेरै धेरै धन्यवाद। अनि हामीलाई टाइम पनि दिनुभएकोमा धन्यवाद है सर।
ओके, ल ल।
ल, अहिले चाहिँ तपाईँहरू राम्रोसँग यो बेलढुङ्गाबाट देखिने सौन्दर्य सहितको यहाँदेखि कुन कुन भेगहरू पर्छ यो म्याग्दी र बागलुङको सिमानाबाट तपाईँहरूलाई सबै जानकारी मिलिसक्यो हाम्रो सरबाट। ल, यहाँनिर चाहिँ बागलुङ र म्याग्दीको सिमाना 2614 मिटरको हाइटमा रहेको यो बेलढुङ्गा पिक टपबाट बहिनीहरू पनि टिकटक बनाउने, फोटो सेसन गर्ने विभिन्न कार्यहरू चलिरहेको छ। यो यस्तो मनोरम दृश्य देखिने ठाउँमा चाहिँ नबनाउनु पनि कसरी होइन। ल, एकचोटि बहिनीहरू कहाँदेखि आउनुभयो? कहाँदेखि आउनुभयो?
तग्रामदेखि।
तङ्ग्रामदेखि। कस्तो लाग्यो यहाँ आएपछि तपाईँहरूलाई यहाँको सिनारियो, भ्युज?
एकदम रमाइलो लाग्यो। आउने बेलामा चाहिँ साह्रो दुःख पायो,
तर पछि चाहिँ यता फर्किनु भयो भने राम्रो हुन्थ्यो कि, सबैजना फर्क्यौँ न के हुन्छ र। अनि ल, आउने बेलामा चाहिँ थोरै दुःख भयो,
अहिले चाहिँ ठिक छ। यहाँ आएपछि सबै दुःख भुल्यो।
सबै दुःख भुलियो, जस आनन्द फिल भइरहेछ।
अझै बादल लाग्यो, अझै राम्रो हुन्थ्यो होला।
बिहान आउनु पर्थ्यो होला कि होइन, त्यो चाहिँ सनराइज हेर्नको लागि, सनसेट हेर्नु पनि ठिकै हुन्थ्यो होला, त्यति बेलासम्म बसिँदैन।
तर राति भइसक्छ।
नाम चाहिँ भन्न मिल्दैन होला बहिनीहरूले होइन?
मेरो चाहिँ सुषमा।
मेरो चाहिँ स्वीकृति।
वा, नाइस नेम।
मेरो कञ्चन।
वा, तपाईँको पनि नाम छ।
मेरो चाहिँ सडिक्षा।
ल धन्यवाद। ल मेरो नाम चाहिँ कपिल घरती मगर हो। ल आउनुहोस्, एक साथ आउनुहोस् sir.
Hello guys, welcome to my vlog. यति बेला हामी छौँ बेलढुङ्गा भ्यू पोइन्ट 2614 मिटरमा।
ल साथीहरू, यहाँ चाहिँ एकदम मनोरम दृश्यका साथमा हामी बेलढुङ्गामा अझै यहीँ चाहिँ बसिराखौँ जस्तो त लागेको थियो, लागेको छ, जान मन छैन, तर के गर्नु, समय पाबन्दी, व्यवस्था, बाध्यता, विविध कारणले गर्दाखेरि हामी अब निस्किनै पर्ने हुन्छ। हामी चाहिँ अब यो बेलढुङ्गाको भ्लग चाहिँ यति नै गर्छौँ। हाम्रो मिस्टर खिनमानमा राखिएको यो भ्लग चाहिँ कस्तो लाग्यो, तपाईँहरू मनपर्छ भने लाइक गर्नुहोस्। अनि त्यसपछि केही प्रतिक्रिया छ भने अथवा यो बेलढुङ्गामा अझ यस्तो गर्नुपर्छ भन्ने लाग्छ भने प्रतिक्रिया बक्समा छोड्नुहोस्, त्यही अनुसार सुधार गर्दै जानुहुनेछ यहाँको जो पनि हुनुहुन्छ। अनि त्यसपछि गएर तपाईँहरू अरूले पनि यो भिडियो हेरुन् भन्ने चाहनुहुन्छ भने सेयर गर्न नबिर्सनुहोला। त्यसपछि तपाईँले हाम्रो मिस्टर खिनम्यानमा नयाँ भिजिट गर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्न कहिल्यै नबिर्सनुहोस् है कृपया। Bye bye, take care, take care, see you soon with next vlog. Bye bye. ल यो काथेखोला 3 धम्जाको माथि यो ओखले है नि, यो ओखलेमा चाहिँ यहाँ हाम्रो गोपाल सरकोमा चियापान कार्यक्रम गरिरहेको अवस्था। यो उहाँको चाहिँ होमस्टे है, अगाडि होमस्टेको कुरा आएको थियो नि, तपाईँहरूले देख्नु भएको थियो। त्यहाँनिर चाहिँ यो होमस्टेको अवस्था यस्तो छ। अहिले चाहिँ सबजना गेस्ट है, पाहुनाहरू, होमस्टेका पाहुनाहरू। ओके, अब यो सँगै आजको हाम्रो भ्लग यति नै। यो कस्तो लाग्यो बेलढुङ्गाको भ्लगलाई मनपर्छ भने लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस् अनि सब्सक्राइब गर्न नबिर्सनु होला। Bye bye, see you with new vlog next time.